काठमाडौँको काठ क्षेत्रमा हरिप्रसाद र लक्ष्मीको एउटा चिटिक्क परेको दुई तले घर थियो। अगाडि सानो बगैँचा, जहाँ लक्ष्मीले सयपत्री र गोदावरी हुर्काएकी थिइन्। हरिप्रसाद सरकारी सेवाबाट रिटायर भई पेन्सनको जीवन बिताइरहेका थिए अनि उनीहरूको एकमात्र छोरा रमेश एउटा राम्रो IT कम्पनीमा म्यानेजर थियो। परिवारमा खुसीको बहार तब छायो जब रमेशको विवाह सुनितासँग भयो। सुनिता हेर्दा जति राम्री थिइन्, पढे लेखेकी र सुरु सुरुमा निकै संस्कारी पनि थिइन्। बिहान सबेरै उठ्ने, आँगन बढार्ने, सासू ससुरालाई तातो चियासँगै पत्रिका दिने र मिठो बोलेर घरको काममा सघाउने गर्थिन्। हरिप्रसाद र लक्ष्मी टोल छिमेकमा मक्ख पर्दै भन्थे,
हाम्रै बुहारी त साक्षात लक्ष्मीकै अवतार हुन्, हाम्रो त भाग्य नै बलियो रहेछ।
रमेश पनि आफ्नो वैवाहिक जीवनबाट निकै खुसी थियो। बेलुका अफिसबाट आउँदा सुनिताले ढोकामा मुस्कुराउँदै स्वागत गर्दा उसको दिनभरिको थकान मेटिन्थ्यो। पहिलो केही महिना त्यो घरमा यति शान्ति र उमङ्ग थियो कि लाग्थ्यो यो कुनै स्वर्गको टुक्रा हो। विवाहको करिब 3 महिनापछि सुनिताको बुवा आमा पहिलो पटक छोरीको घर र चालचलन हेर्न भनेर आए। यो नेपाली समाजको एकदमै सामान्य र परम्परागत कुरा हो। लक्ष्मीले बिहानैदेखि भान्सामा खटेर सेलरोटी, अचार र अनेक परिकार बनाइन्। हरिप्रसाद आफै बजार गएर रोजेर खसीको मासु, ताजा माछा र फलफुल लिएर आए। सुनिता पनि आफ्ना बुवा आमा आउने भनेर निकै फुरुङ्ग थिइन्। बेलुका खाना खाने बेला डाइनिङ टेबलमा निकै रमाइलो माहौल थियो। सम्धीले अलि लजाउँदै भने,
होइन हो सम्धीज्यू, यत्रो दुःख किन गर्नुभएको? हामी त आफ्नै घर सम्झेर आएका हौ, दाल भात खाए भइहाल्थ्यो नि।
हरिप्रसादले हाँस्दै भने,
कहाँ दुःख हुनु नि सम्धीज्यू, तपाईँहरूले मुटुको टुक्रा जस्ती छोरी दिएर हामीलाई यत्रो गुण लगाउनु भएको छ। यति सत्कार त हाम्रो धर्म नै हो नि। छोरीले यहाँ कुनै दुःख पाएकी छैन भनेर तपाईँहरू ढुक्क हुनुहोस्।
यो पहिलो भेटघाट निकै सुमधुर रह्यो। पाहुना भोलिपल्ट बिहानै खुसी हुँदै फर्किए। यहाँसम्म सबै कुरा सामान्य, सुन्दर र मर्यादित थियो। तर समस्या र असमझदारीको सुरुवात चौथो महिनाबाट सुरु भयो। एक शुक्रबार बेलुका सुनिताको भाइ र बुहारी दिदीको घरमा विकेन्ड मनाउने र यसो काठमाडौँ घुम्ने भन्दै झोला बोकेर आइपुगे। उनीहरू आउने जानकारी सुनितालाई बिहानै थियो, तर उनले सासू ससुरालाई बेलुका उनीहरू आइपुग्नुभन्दा 10 मिनेट अगाडि मात्र भनिन्। सुनिताले हतारिँदै भनिन्,
आमा, भाइ बुहारी आउँदैछन् रे। भाइलाई लोकल कुखुराको झोल र ढिँडो असाध्यै मनपर्छ। रमेशलाई अफिसबाट आउँदा जसरी पनि ल्याउनु भनिदिनु न, म यसो उनीहरूलाई कोठा मिलाउँछु।
रमेशले अफिसबाट थाकेर आउँदा आउँदै ट्राफिक जाम छिचोल्दै महँगो पैसा तिरेर लोकल कुखुरा खोजेर ल्यायो। शनिबार बिहानदेखि लक्ष्मी भान्सामा खटिन्। कहिले चिया, कहिले खाजा, कहिले मासु भात। सुनिता भने भाइ बुहारीसँगै सोफामा बसेर गफिन, हाँस्न र ठुलो स्वरमा गीत बजाएर टिकटक बनाउनमै व्यस्त भइन्। भाइले मासुको झोल पिउँदै भन्यो,
दिदी, भिनाजुको घर त खतरा रहेछ, खाना पनि यस्तो बब्बाल। अब त महिनाको एकचोटि यसो फ्रेस हुन आउनु पर्छ कि क्या हो?
सुनिताले माइती सामु आफ्नो शान देखाउँदै मक्ख परेर भनिन्,
आइज न, आफ्नै दिदीको घर त हो नि, कसले के भन्छ र?
आइतबार बेलुका उनीहरू फर्किँदा लक्ष्मीको कमर दुखेर र खुट्टा सुनिएर हैरान भएको थियो। तर घरमा अशान्ति नहोस् भनेर उनले केही बोलिनन्। त्यसको 2 हप्ता पनि नबित्दै एक दिन दिउँसो सुनिताको मामा माइजू र उनीहरूका 3वटा साना बच्चाहरू सुटकेस नै बोकेर आइपुगे। मामाले भने,
भान्जीको घरमा कहिले आइया छैन, अनि केटाकेटीले पनि काठमाडौँको चिडियाखाना हेर्न ढिपी गरे, त्यही भएर यसो घुमाउ भनेर निस्के हामी त।
यो पटकको बसाई हरिप्रसाद र लक्ष्मीका लागि निकै कष्टकर रह्यो। बच्चाहरूले घरभित्र चकचक गर्ने जुत्ता लगाएर सोफामा उफ्रिने, भित्तामा कलमले कोर्ने गर्न थाले। एक दिन त उनीहरूले दौडिँदा टिभीको छेउमा राखिएको हरिप्रसादलाई उपहारमा आएको महँगो र पुरानो फलफुलदानी नै फुटाइदिए। लक्ष्मीले अलिकति अनुहार बिगार्दा सुनिताले हतार हतार माइतीको पक्ष लिँदै भनिन्,
केटाकेटी त हुन् नि आमा, यस्तै हो, चकचक गरिहाल्छन् नि। मामा, हजुरहरू नआत्तिनुहोस्, म सफा गरिहाल्छु नि।
सुनिता आफ्नो माइतीका मान्छे आउँदा आफूलाई घरको महारानी जस्तो र सासूलाई कामदार जस्तै व्यवहार गर्न थालेकी थिइन्। उनले उनले भान्साको काम पुरै सासूको जिम्मा लगाइन्। 4 दिनसम्म पाहुनाहरूलाई माछा मासु पनिर बाहिरको खाजा खुवाउँदा खुवाउँदा रमेशको पकेट खर्च र हरिप्रसादको पेन्सनको ठूलो हिस्सा सकियो। मामा माइजू गएर घरले अलिकति सास फेर्न नपाउँदै सुन्ताकी सानीमा गाउँबाट काठमाडौँ जचाउन भनेर आइपुगिन्। अचम्मको कुरा त के भयो भने साथमा दुईजना गाउँले छिमेकी पनि आए।
होटलमा किन बस्नु महँगो हुन्छ, मेरै भान्जीको यत्रो ठुलो घर छ
भन्दै उनीहरू सिधै त्यहीँ आए। अब घर पुरै अस्पतालको वेटिङ रुम जस्तो भयो। अस्पताल लाने ल्याउने, डाक्टरको अपोइन्टमेन्ट लिने, ट्याक्सी भाडा तिर्ने सबै जिम्मा र खर्च रमेशको भयो। सानीमालाई प्रेसर र सुगरको समस्या भएकोले लक्ष्मीले उनीहरूका लागि बिहान बेलुका छुट्टै नुन तेल कम भएको सादा खाना पकाउनु पर्थ्यो अनि सँगै आएका छिमेकीलाई छुट्टै मसलेदार खाना। उनीहरू 2-4 दिन होइन, पुरै 2 हप्ता बसे। एक दिन राति रमेशले ओछ्यानमा सुन्तालाई सम्झाउने प्रयास गर्यो।
सुन्ता, तिम्रो आफन्त आउनु नराम्रो भनेको होइन, तर सधैँ यसरी हुल्का हुल मान्छे आउँदा बुढी भइसकेकी आमालाई भान्सामा कति गाह्रो भएको छ। तिमी देख्दिनौ, मेरो तलबले पनि यसरी सधैँ बाहिरका मान्छेहरूलाई पालेर धान्न गाह्रो भइसक्यो।
सुन्ता झनक्क रिसाउँदै ठुलो स्वरमा भनिन्,
ए, मेरो माइती आउँदा चाहिँ खर्चको हिसाब र चामलको गेडा गर्ने? तपाईँका ती आफन्त आउँछन् नि कहिलेकाहीँ। मेरो इज्जत फाल्न खोजेको होइन तपाईँले? बिहे गरेर ल्याएपछि यति त गर्नु पर्यो नि।
त्यो रात दुईजना बीच राम्रैसँग भनाभन भयो। घरमा पहिलो पटक माइतीको विषयलाई लिएर फाटो आउन थाल्यो। तीज नजिकिँदै थियो। सुन्ताले आफ्ना 3 जना दिदी बहिनीलाई तीजको सपिङ गर्न काठमाडौँ बोलाइन्। घर अब घर रहेन, पुरै लज जस्तो भयो। बिहान 4 बजी उठेर लक्ष्मीले सबैलाई चिया नास्ता बनाउनु पर्ने। दिउँसो उनीहरू सपिङ गर्न र फिल्म हेर्न जाने अनि बेलुका थकित भएर आएपछि हात खुट्टा धोएर तयारी खाना खान डाइनिङ टेबलमा बस्ने। एक दिन सुन्ताले भान्सामा आएर पसिना पुछिरहेकी लक्ष्मीलाई भनिन्,
आमा, बहिनीहरू आज सपिङ गर्दा गर्दा कति थाकेका छन्। आज चिकन रोस्ट र पुलाउ बनाइदिनुहोस् न ल, म यसो उनीहरूलाई लुगा मिलाउन सघाउँछु।
त्यो सुनेर लक्ष्मीको मन भक्कानियो। उमेर ढल्किएकी सासूलाई रात दिन काममा जोताएर आगोको राप पोलेर बुहारी भने माइती सामु ठूलो पल्टिन र फुर्ती लगाउन मात्र खोज्थिन्। लक्ष्मीले आँसु लुकाउँदै चुपचाप पुलाउ पकाइन्। धेरै मानसिक तनावले गर्दा एक दिन लक्ष्मी भान्सामा चिया पकाउँदा पकाउँदै चक्कर लागेर भुइँमा ढलिन्। सिसाको ग्लास फुटेको आवाज सुनेर हरिप्रसाद र रमेश आत्तिँदै दौडिए र उनलाई तत्काल अस्पताल लगे। डाक्टरले गम्भीर हुँदै भने, उहाँको प्रेसर एकदमै लो भएको छ त, नसाहरू कमजोर भएका छन् र अत्याधिक शारीरिक थकान छ। उहाँलाई केही दिन पूर्ण आराम चाहिन्छ, नत्र प्यारालाइसिस पनि हुन सक्छ है।
यता घरमा सुन्ताका दिदीबहिनीहरू उठेर मोबाइल चलाउँदै थिए। अस्पतालबाट रमेश र हरिप्रसाद लक्ष्मीलाई लिएर फर्किँदा सुन्ताले सासूको अवस्था सोध्नुको सट्टा झर्किँदै भनिन्,
यहाँ बहिनीहरूलाई भोक लाग्यो रे, मैले चाउचाउ उमालिदिएँ। अब बेलुकाको खाना त रमेशले बाहिरबाट प्याक गरेर ल्याए हुने, मलाई त पकाउन नि आउँदैन।
यो व्यवहार देखेर रमेशको पारा तातियो। उसको आँखा रगत जस्तै रातो भयो। उसले ठूलो स्वरमा सुन्तालाई केही बोल्न र पाहुनालाई घरबाट निकाल्न खोज्दै थियो, तर हरिप्रसादले छोराको हात बलियोसँग समातेर आँखाले
अहिले नबोल, शान्त हो
भनेर इसारा गरे। रमेश दाँत किर्दै चुप लाग्यो। त्यो रात सुन्ता र उनका पाहुनाहरू माथिल्लो तल्लामा सुतिसकेपछि हरिप्रसाद ओछ्यानमा पल्टिरहेकी लक्ष्मी र रमेश छतमा जम्मा भए। रमेश आक्रोशित हुँदै सुकसुकायो,
बुवा, म अब एक सेकेन्ड पनि सहन सक्दिनँ। भोलि बिहानै सुन्तालाई सिधै भनिदिन्छु, यो घर हो धर्मशाला होइन। कि तेरो पाहुनाहरूलाई बिदा गर कि तँ पनि यहाँबाट जा।
हरिप्रसादले छोराको कान मुसार्दै गम्भीर भएर भने,
बाबु, आवेगमा आएर निर्णय गर्नु हुँदैन। सिधै भन्यो भने बुवाले मेरो माइतीलाई हेला गरे, खानै दिएनन्, मलाई दुःख दिए भनेर समाजमा हाम्रो बेइज्जत गर्छे। उल्टै नारी अधिकारको कुरा आउँछ, तिमीहरूको सम्बन्ध सधैँका लागि बिग्रिन्छ। हामीले लाठी पनि नभाँचिने सर्प पनि मर्ने उपाय गर्नुपर्छ।
लक्ष्मीले कमजोर र कापेको स्वरमा भनिन्,
अब के गर्ने त, म त मर्न मात्रै बाँकी भए।
हरिप्रसादले मुसुक्क हाँस्दै एउटा अचुक योजना सुनाए।
बुहारीलाई आफ्नो मान्छेको सत्कार गर्न कति गाह्रो हुन्छ र अर्काको पसिनाको मूल्य के हो भन्ने कुरा आफैले नभोगी कहिले थाहा हुन्न। बोलीले होइन, व्यवहारले सिकाउनु पर्छ त्यसलाई। अब पालो हाम्रो।
उनीहरू जसरी हाम्रामा बिना सङ्कोच आउँछन् नि, अब हामी त्यसै गरी उनीहरूका घरमा जान्छौँ। रमेश र लक्ष्मीले एकअर्काको मुख हेरे। योजना अलि जोखिमपूर्ण भए पनि उनीहरूले सहमति जनाए। केही दिनपछि लक्ष्मीको स्वास्थ्य अलि सुधार भयो र सुनिताका दिदीबहिनीहरू पनि फर्किए। एक शुक्रबार बिहान हरिप्रसादले सुनितालाई बोलाएर भने,
ए बुहारी, तिमी सासूलाई यहाँको हावापानीले अलि फापेन? डाक्टरले पनि केही दिन हावापानी फेर्नु, कतै घुमेर आउनु भनेका छन्। तिम्रो भाइले अस्ति हाम्रोमा आउनु भनेको भने होइन? हामी तिनैजना आज उतै चितवन जान्छौँ है त, तिमी घर कुरुवा बस है।
सुनिता छक्क परिन्। सासू ससुरा र श्रीमान एकैचोटि माइती जान लागेकोमा उनलाई अप्ठ्यारो त लाग्यो, तर नाइ भन्न सक्ने अवस्था थिएन। हरिप्रसाद, लक्ष्मी र रमेश ठूला ठूला झोला बोकेर सुनिताको भाइको घर पुगे। आमा, बुवा र बिनाजु पहिलो पटक एकैचोटि आउँदा भाइ र बुवालाई सुरुमा त खुसी नै लाग्यो, तर जब उनीहरू 3-4 दिन गर्दै एक हप्ता बस्न थाले, सालो बुहारीको अनुहारको रङ उड्न थाल्यो। हरिप्रसादले बिहानै उठेर अर्डर दिन्थे,
ए बाबु, आज त्यसो नारायणीको लोकल माछा खान पाए हुन्थ्यो। तिम्री दिदीले त भाइले जे पनि खुवाउँछ, माछा त घरमै ल्याएर राखिदिन्छ भनेकी थिए।
रमेशले थप्यो,
ए सालो बाबु, माछा मात्र के खानु हो? बेलुका यसो खसीको पक्कु बनाउन लगाउ त बुहारीलाई।
सुनिताको भाइको बजेट डामाडोल भयो। बुहारी भान्सामा पसिना पसिना हुँदै दिनभरि चुलोमै थन्किन्। सातौं दिनमा सालोले सहन नसकेर घुमौरो पाराले भन्यो,
बिनाजु, हजुरको अफिसको बिदा सकिएन र? काठमाडौँमा काम रोकियो होला नि है?
रमेशले चिया सुरुप्प पार्दै हाँस्दै भन्यो,
पिर नगर न सालो, मैले त 10 दिनको लिभ लिएको छु, अझै 4 दिन यतै बस्ने हो। तिमीहरूको सत्कार साह्रै गजब पो छ।
चितवनबाट निस्केर उनीहरू सिधै सुनिताको मामा घर पुगे। त्यहाँ पनि 5 दिन बसेर मामालाई हैरान पारे। मामाले ऋण काटेर खसी काट्नु पर्यो। माइजूको पकाउँदा पकाउँदा कमर दुख्यो। त्यहाँबाट उनीहरू सानीमाको घर पुगे। आफू काठमाडौँ जाँदा महिनौ बस्ने सानीमाले हरिप्रसादहरू 3 दिन बस्दा नै अनुहार बिगार्दै,
आजकल महँगीले केही छुई सकिँदैन सम्धिज्यू, ग्यासको भाउ नि कति बढेको
भन्न थालिन्। यता काठमाडौँमा एक्लै बसेकी सुनितालाई लगातार माइतीबाट फोन आउन थाल्यो। बुवाले फोनमा रुन्चे स्वरमा भनिन्,
दिदी हजुर, सासू ससुरालाई कति दिन पठाएको? हाम्रो त महिनाभरिको रासन सकियो, खल्तीमा सुक्को छैन। म त बिहानदेखि बेलुकासम्म पकाउँदा पकाउँदा ढल्न लागिसके, उता बोलाउनुहोस् न अब।
मामाले फोन गरे,
ए भान्जी, सम्धीहरू कहिले फर्किने हुन्? हामीलाई त साह्रै गाह्रो परिसक्यो है। खेतको काम हुन्छ, कता कता काम हुन्छ, उनीहरूलाई कुरेर बस्न सकिन्छ त?
यी फोन कलहरूले सुनिताको दिमागमा चट्याङ पर्यो। उनलाई बल्ल ऐना हेरे जस्तो भयो। अब उनलाई महसुस भयो, जब जवान भाउजू र आफ्नै माइतीलाई जम्मा केही दिन पाहुना पाल्न यति सकस भइरहेको छ भने बिचरी उमेर ढलेकी सासूलाई महिनौसम्म आफ्ना दर्जनौं आफन्तको सत्कार गर्दा कति शारीरिक र मानसिक पीडा भयो होला त। रमेशको पकेट खर्च कसरी रित्यो होला। आफ्नो घमण्ड र माइती सामु ठूलो पल्टिने चक्करमा आफूले कत्रो पाप गरेछु। सुनितालाई आफ्नो गल्तीको गहिरो बोध भयो र उनी कोठामा भक्कानिएर रोइन्। 2 हप्ताको मिसन सकेर जब हरिप्रसाद, लक्ष्मी र रमेश अनुहारमा सन्तोषको भाव लिएर घर फर्किए, सुनिता ढोकामै पर्खिरहेकी थिइन्। उनी दौडिँदै गएर सासूको खुट्टामा ढोगिन् र भक्कानिएर रोइन्,
आमा, मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई कति धेरै दुःख दिएँ। मैले कहिले बुझ्न सकिनँ आमा, आफ्नै मान्छेलाई सत्कार गर्न कति गाह्रो हुँदो रहेछ, पैसाको भ्याल्यु के रहेछ मैले बल्ल चाल पाएँ। अबदेखि यो घर धर्मशाला हुने छैन। मेरो माइती आउँदा पनि सीमा र मर्यादा रहनेछ। यो घर मेरो पनि हो, म यसको इज्जत राख्छु।
हरिप्रसाद र लक्ष्मीले सन्तोषको सास फेरे। रमेशले सुनितालाई काँधबाट समातेर उठाएर आँसु पुछिदियो। त्यो दिनबाट घरको माहौल पूर्ण रूपमा बदलियो। पाहुना आउन छाडेका त थिएनन्, तर अब सुनिता आफैले कडा नियम बनाएकी थिइन्। आउने 1-2 दिन बस्ने र भान्साको काममा सबैले सघाउनु पर्ने। माइतीका पाहुनाले पनि सत्कारको सीमा बुझ्ने र सुनिताले आफ्नो घर, श्रीमान र सासू ससुराको वास्तविक मूल्य बुझिन्। त्यसपछि त्यो परिवारमा साँच्चैको शान्ति, आपसी सम्मान र सुमधुर सम्बन्ध छायो।